गरिदिन्छु है। पहिला के गरौँ भन्दाखेरि यहाँ हेर, आज हामीले यो टपिक पढ्ने है। यो टपिक त युनिट 3 भनेर भनेको छ, त्यो तिमीहरूकोमा अलि अर्कै छ है। यो तिमीहरूको सिलेबस अनुसार हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि सिलेबस फर्स्टको चाहिँ डिजिटल लजिक कस्तो, हामी यहाँ छौँ बुलियन अल्जेब्रा र लजिक सिम्प्लिफिकेसन। यो भनेको जुन छ नि यहाँनिर, यहाँ चाहिँ अब Boolean simplification of logic Boolean function भनेछ, यही हो। अब हामीले लजिक सिम्प्लिफिकेसन भन्ने बित्तिकै हामीले जुन पढ्यो नि अस्ति नै, त्यो पनि त्यही हो, हिजो गरेको जस्तो पनि त्यही हो, बुलियन एक्सप्रेसनलाई सिम्प्लिफाई गरेको। अब यहाँनिर फङ्सन भनेको के हो, त्यहीसँग रिलेटेड कुराहरू यिनीहरू भनेको है। यो भनेको त के हो त हाम्रो, अब पछि पढ्छौँ यसपछि है। अब हाम्रो युनिट 2 धेरै छैन, 3-4 दिनमा सकिन्छ, 3-4 दिन धेरै भयो, 3-4 4-5वटा क्लासमा सकिन्छ। यो र यो एकदमै इम्पोर्टेन्ट छ यहाँनिर है, बुलियन अल्जेब्रा र लजिक सिम्प्लिफिकेसन त्यो पार्ट हो। त्यसमा चाहिँ अब हामीले के हो त भन्दाखेरि यो बुलियन सिम्प्लिफिकेसन र बुलियन फङ्सन। बुलियन फङ्सन भनेको के हो हामीले पढ्यो। बुलियन फङ्सन भनेको के हो रे, के हो, एज एन एक्सप्रेसनै हो नि होइन, त्यो कुनै एउटा एक्सप्रेसनै हो। जस्तै X Y bar Z plus XYZ यस्तो कुनै छ भने यसलाई हामीले एक्सप्रेसन भन्छ। बुलियन फङ्सन भनेको के हो त, कुनै एउटा एक्सप्रेसनै हो जुन चाहिँ के हो त भन्दाखेरि चाहिँ बाइनरी लजिक भनेको भेरिएबल र बाइनरी भेरिएबल र लजिक अपरेसनबाट बनेको हुन्छ। प्लस यसमा अब अरू कुनै प्यारेन्थेसिस टाइपको यस्तो पनि हुनसक्छ, एक्स प्लस वाई यस्तो टाइपको पनि प्यारेन्थेसिस पनि ब्राकेट पनि हुनसक्छ, ब्राकेट। र यसमा के हुन्छ, इक्वल टु साइन हुन्छ र प्लस चाहिँ हाम्रो के हो त एउटा भेरिएबलले हामीले यसरी डिनोट गरेको हुन्छ। यो गऱ्यो भने यसलाई के भन्छ त हामीले बुलियन फङ्सन भन्छ भनेर भनेको थियो अस्ति लास्ट क्लासमा होइन, पहिला क्लासमा हो कि नै? बुलियन फङ्सन भनेको के हो भन्ने त थाहा छ।
सर।
ल अब हामी यता जाने है, सिम्प्लिफिकेसन चाहिँ बुलियन फङ्सनलाई सिम्प्लिफिकेसन गर्ने भन्छ होइन। त्यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि दुईवटा फर्म छ, स्ट्यान्डर्ड फर्म र क्यानोनिकल फर्म भन्ने छ, दुईवटा फर्म छ है। यो के हो भन्ने कुरा अहिले म डिटेलमा जान्छु। यो बुझ्नको लागि हामीले सबभन्दा पहिला के हो त, यो दुईवटा चिज बुझ्नको लागि चाहिँ सबभन्दा पहिला हामीले यो मिन टर्म्स भनेको के हो र म्याक्स टर्म्स भनेको के हो बुझ्नुपर्छ। यो दुईवटा चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो। मिन टर्म भनेको के हो भन्दाखेरि यहाँनिर लेखेको छ, यहाँ फर्स्ट पोइन्टमा हेर त, a min term is a special product of literals रे। प्रोडक्ट अफ लिटरल, लिटरल भनेको के हो थाहा छ नि? यहाँ यस्तो लेख्यो भने यहाँ कतिवटा लिटरल छ, कतिवटा लिटरल छ यहाँ?
तिनवटा। तिनवटा।
तिनवटा छ होइन। अनि यो गऱ्यो भने हटाइदियो भने दुईवटा छ,
दुईटा।
दुईवटा छ होइन। लिटरल भनेको यो सबै यही हो। जस्तै मैले यहाँनिर गएर प्लस गरेर प्लस why लेख्यो भने कतिवटा लिटरल छ त अब?
3।
थ्री नै छ है। भेरिएबल दुईवटा छ यहाँनिर, भेरिएबल्स दुईवटा छ, तर लिटरल तिम्रो कतिवटा छ त? तिनवटा। यो कुरा ख्याल गर्नु, भेरिएबल चाहिँ दुईवटा हुन्छ है। ल अब यहाँनिर के भनेछ यसले भन्दाखेरि दुईवटा अब एकदम इम्पोर्टेन्ट कुरा छ यहाँनिर। A min term is a special product of literals रे। प्रोडक्टको के अरे त्यो लिटरलको प्रोडक्ट हो अरे कि एन्डिङ हो कि, यसलाई के पनि भन्छ त एन्डिङ अफ टर्म्स पनि भन्छ। In which each input variable appears exactly once है, जहाँनिर चाहिँ एउटा भेरिएबल चाहिँ एक्ज्याक्टली एकचोटि मात्रै आउँछ अरे। जस्तै यस्तो टाइपको एक्स वाइ जेड यस्तो यस्तो पनि हुनसक्यो। तिनवटा लिटरल छ यहाँनिर होइन। यो भनेको के हो त, यो लिटरल बिचको के हो त, यो एन्डिङ हो, एन्डिङ अफ लिटरल हो, एन्ड भएको यहाँनिर। यस्तै यो यस्तो पनि हुनसक्यो, X bar Y bar Z पनि हुनसक्यो, जे पनि हुनसक्यो होइन। तर तिनटै भेरिएबल हुनु पऱ्यो, तिनटै लिटरल हुनु पऱ्यो। यो लिटरल बिचको एन्डिङ हो यो। यस्तो टाइपको टर्मलाई के भन्छ त हामीले मिन टर्म भन्छ। यस्तो यसरी आयो भने चाहिँ लिटरलहरू मल्टिप्लाई भएर आयो भने त्यसलाई चाहिँ हामीले एन्ड भएर आयो भने चाहिँ के भन्छ त्यसलाई मिन टर्म भन्छ है। A function with n variables has 2 to the power n min terms रे। एन भेरिएबल छ भने कुनै पनि एउटा फङ्सनको त्यसको 2 to the power n चाहिँ मिन टर्म हुन्छ भनेछ है। Since each variable can appear complemented or not, variable चाहिँ कम्प्लिमेन्टेड पनि हुनु पायो भनेको मतलब बार बार पनि हुनु पायो, कम्प्लिमेन्टेड प्राइम हुनु पायो अथवा अनप्राइम पनि हुनु भयो। के भन्नु खोजेको त्यसले, जस्तै तिमीसँग यदि यहाँ मैले एक्सवाइजेड लेख्छु, मसँग भेरिएबल कतिवटा छ त? तिनवटा छ एक्सवाइजेड। भन्नाको मतलब के हुन्छ त? अब यसले यो रुल अनुसार के भन्छ त? यदि मसँग तिनवटा भेरिएबल छ भने मेरो मिन टर्म कतिवटा हुन्छ भनेछ यसले? 2 to the power n भनेको 3 भनेको कतिवटा हुन्छ अरे? 8वटा हुन्छ। यदि मसँग तिनवटा भेरिएबल छ भने 8वटा मिन टर्म हुन्छ अरे यसको। भन्न खोजेको बुझ्यौ? दुईवटा भेरिएबल छ भने कतिवटा हुन्छ त मिन टर्म?
चारवटा।
चारवटा। 2 to the power 2 भनेको चारवटा। चारवटा भेरिएबल छ भने 16वटा। 2 to the power 4 भनेको 16वटा तिम्रो मिन टर्म हुन्छ भनेको यसले है।
हस्।
ल, त्यही कुरा यहाँनिर लेखेको। अब के छ त भन्दा अ थ्री भेरिएबल फङ्सन भनेको छ, सच एज एफएक्सवाइजेड भनेको तिनवटा भेरिएबल भएको एउटा फङ्सन छ। कतिवटा मिन टर्म हुन्छ त? 8वटा मिन टर्म हुन्छ है। भर्खर मैले त्यो मिन टर्महरू भनेको यो हो होइन, किनभने प्राइम पनि हुनु पायो, बार पनि हुनु पायो, नभएको पनि हुनु पायो। त्यही भनेछ यसले, complemented or since each variable can be appear complemented or not भनेको छ यहाँनिर। त्यो भन्नाको मतलब तिम्रो जुन तिनवटा भेरिएबल छ, हामीले यसलाई के हो त 8वटा मिन टर्ममा लान मिल्छ यसरी। यो कसरी आयो त भन्ने कुरा तिम्रो थाहा नि, X bar Y bar Z, X bar Y bar Z कसरी आयो? X bar Y bar Z bar, यहाँ X Y Z bar, X Y Z कसरी आयो त भन्दाखेरि यो हामीले ट्रुथ टेबलमा पढाएको थियौँ, ट्रुथ टेबलमा पनि गरेको थियो होइन? ट्रुथ टेबल गर्दा थ्री भेरिएबलको लागि कसरी गरेको थियो?
एकचोटि एक्समा बार राख्ने, एकचोटि वाइमा राख्ने, एकचोटि जेडमा राख्ने, अनि एकचोटि एक्स वाइमा।
जस्तै एक्स, जस्तै यस्तो गर, यसलाई एक्स मान, यसलाई एक्स मान, यसलाई वाइ मान, यसलाई जेड मान, ल मानिलिउँ ल। यस्तो छ। अब 8वटा हुने भयो होइन, तिनवटा भेरिएबल छ भने रो 8वटा हुन्छ कि नै? यो त गरेको नि होइन, यो त गरेको नि त।
हो सर।
जस्तै अब एक्स why र जेड छ सपोज, यस्तो छ भने हामीलाई थाहा छ यो भनेको 0 1 0 1 0 1 0 1, यो भनेको 0 0 1 1 0 0 1 1, यस्तै यो चारवटा जिरो भयो, 1 2 3 4, यो पनि चारवटा जिरो भयो, चारवटा वान भयो।
1 1
अब के छ त यसले जुन गराएको छ नि यहाँनिर, अब मसँग तिनवटा भेरिएबल छ भने 8वटा मिन टर्म हुन्छ भनेको चाहिँ कसरी देखा, यो कसरी लेखेको त भन्दाखेरि यो जुन लेखेको छ नि यो ठ्याक्कै यो जुन हाम्रो यो छ नि यो हो, यिनीहरू हो यो सबै। 0 0 0 भनेको के हो त? एक्स बार why बार, किन जिरोलाई चाहिँ के हो त प्राइम फर्ममा लेखेको है, कम्प्लिमेन्टेड फर्ममा, बुझ्यो नि? यो भनेको के हो त? X bar Y bar Z bar zero.
Y bar
यो भनेको के हो? X bar Y bar, X bar Y bar Z.
Z.
यसरी नै लेखेको सबै, यहाँ जति पनि लेखाएको छ नि यो सबै 8वटा ठ्याक्कै त्यही लेखेको। यो भनेको तिनटै वान छ भने एक्स why Z हुने भयो।
X.
भन्नाको मतलब के रहेछ त? तिनवटा भेरिएबल छ भने 8वटा मिन टर्म्स हुन्छ भनेर बुझेँ। तिमीले यही ट्रुथ टेबलको यो कुरा बुझे हुन्छ। यो ट्रुथ टेबलमा पनि हाम्रो के हो त तिनवटा भेरिएबल छ भने possible number of input combination कतिवटा हुन्छ त? 8वटा हुन्छ भनेर पढाएको थिएँ नि, ठ्याक्कै त्यही हो। जे जे छ जिरोलाई चाहिँ प्राइम मानेर गर मिन टर्मको केसमा है, मिन टर्मको केसमा मिन टर्म एकदम याद गर्ने। मिन टर्मको केसमा चाहिँ के छ त भन्दाखेरि जुन हाम्रो एन्डिङ अफ लिटरल छ, एन्डिङ अफ लिटरलमा के हुन्छ त जिरोलाई चाहिँ हामीले प्राइम फर्ममा लिन्छौँ, X bar Y bar Z bar 0 0 0। यो भनेको के हो त? X bar Y Z bar, यो भनेको एक्स बार why Z, यो भनेको X Y bar Z bar होइन, यो भनेको एक्स why बार जेड, यो भनेको एक्स why Z बार। यसरी यो जुन छ यो 8वटा निकालेको, यो त बुझ्यो, बुझ्यो होइन? ल, यति मेन कुरा यो बुझ्यो भने अरू बुझिन्छ। अहिलेलाई यति बुझ कि ending of literals, ending of literals
होइन, एकैचोटि निकालेको छु।
के भयो? कसको यहाँ डिस्टर्ब भएको? ल कतिजना? 12 जना, ठिकै छ। यसलाई चाहिँ हामीले के भन्छ त? मिन टर्म भन्छ है, ख्याल गर्ने है। अहिलेसम्म हामीले टर्म भनेर भनेको थिएँ मैले, जस्तै फङ्सन लेख्दाखेरि मैले के गरेको थिएँ त भन्दाखेरि एक्स बार why, तिमीहरूलाई क्वेसन मैले सबै यस्तैमा दिएको थिएँ, सबै X bar Y plus Y Z भनेर यसरी दिएको थियो होला। अहिलेसम्म मैले यसलाई कतिवटा टर्म छ भन्दाखेरि दुईवटा टर्म छ भनेर भनेको थियो। अब तिमीले त्यो टर्म होइन कि यसलाई के भन्छ त? अब हामीले यसलाई मिन टर्म भन्छ। यस्तो जुन दिन्छ नि होइन, यसलाई मिन टर्म भन्छ।
हजुर।
यो यहाँ दुईवटा मिन टर्म छ, एन्डिङ अफ लिटरल हो यो है। अझ यो पछि म डिटेलमा भन्छु यसको बारेमा है।
हस्।
ल अब अर्को छ हामीसँग यो म्याक्स टर्म। म्याक्स टर्म भनेको कस्तो हो त? त्यो अघिको भनेको मिन टर्म भनेको एन्डिङ अफ लिटरल हो, यो भनेको अरिङ अफ लिटरल हो, भनेको सम अफ लिटरल हो। यो भन्नाको मतलब यस्तो हो। यो त्यसमा माथिकोमा एन्ड हुन्थ्यो, यहाँनिर यहाँ चाहिँ के हुन्छ त?
अर हुन्छ, प्लस हुन्छ क्या है। अरू सबै त्यही हो। Function with n variable as यो म्याक्स टर्म फर फङ्सन भनेको आठवटै हुन्छ। आठवटा भनेको म्याक्स टर्मको केसमा ठ्याक्क उल्टो हुन्छ। जिरोलाई हामीले चाहिँ के हो त, उतापट्टि मिन टर्ममा हामीले 0 0 0 छ भने XYZ 0 0 छ भने के भनेको थियो हामीले X bar Y bar Z bar भनेर एन्डिङ अफ लिटरल गरेको थियो। तर यही 0 0 आयो भने हामीले म्याक्स टर्मको केसमा के गर्छौँ त, यो जिरोलाई चाहिँ हामीले पोजिटिभ लिन्छ, प्राइम अनप्राइम लिन्छ, XYZ हुन्छ र यसको के हुन्छ त अरिङ हुन्छ, यसको अरिङ हुन्छ है। 0 0 0लाई चाहिँ हामीले यस्तो लिन्छ। 1 1 1 छ भने के लिन्छ त यसले X bar Y bar, X bar plus Y bar plus Z bar, यसरी लेख्छ हामीले म्याक्स टर्मको केसमा है। त्यही भएर झुकिन्छ यहाँनिर स्टुडेन्ट, मिन टर्म र म्याक्स टर्ममा झुटिन्छ, ख्याल नगर्ने। मिन टर्ममा चाहिँ हामीले जिरोलाई चाहिँ प्राइम फर्ममा लेख्छ, म्याक्स टर्ममा चाहिँ जिरोलाई के हो त अनप्राइम फर्ममा, नर्मल फर्ममा लेख्छ र अरिङ हुन्छ यसको है लिटरलको। यही कुरा ख्याल गर्नु पर्यो, अरू सबै त्यही हो, सेम हो, आठवटै हो। जुन तिमीले माथि गरेको छ सेम त्यही हो, त्यसैमा प्लस प्लस मात्रै गरिदिने है, ठिक छ।
हस्।
जस्तै अब यो फङ्सनमा मैले तिमीलाई यो यसरी दिएँ, एउटा दुईवटा क्वेसन दिएको थिएँ दिन चाहिँ, जस्तै यसरी दिएको थिएँ नि एउटा दुईवटा क्वेसनहरू X plus Y bar plus Z भनेर यसरी दिएको थियो होला। अनि अब X bar plus Y bar भनेर यसरी दियो होला नि मैले होइन, एउटा दुईवटा क्वेसन दिएछु नि मैले, यसरी दिएको थिएँ नि होइन र।
हजुर।
हो, यो यसरी आयो भने यो भनेको हाम्रो के हो त म्याक्स टर्म हो।
नेक्स्ट।
प्लस आयो भने लिटरल बिचमा प्लस आयो भने त्यसलाई के भनेर बुझ्नु पऱ्यो त, यो म्याक्स टर्म हो भनेर बुझ्नु पऱ्यो है, ठिक छ। यति त बुझिन्छ। अहिले त मिन टर्म र म्याक्स टर्म छुट्याउन सकिन्छ नि अब त होइन, सकिन्छ?
हजुर सर, सकिन्छ।
ल अब अगाडि जाऊँ। के छ त यहाँनिर एउटा टेबल छ, मिन टर्म र म्याक्स टर्मको के छ त टेबल छ है यहाँनिर हेर है। अघि जुन मैले टेबल बनाएको थिएँ नि ट्रुथ टेबल, त्यस्तै हो ठ्याक्क हो। यहाँनिर के छ त भन्दाखेरि यसलाई मैले यतै कपी गरेर राख्दैन, यहाँनिरबाट देखाइदिन्छु मैले। ल यहाँ हेर त, यहाँनिर के गरेछ भन्दाखेरि यो XYZ भनेको तिनवटा भेरिएबल छ जुन हामीले अघि लिएको होइन। यो तिनवटा भेरिएबलको अब तिमीलाई थाहा छ कि बाइनरी इनपुट कम्बिनेसन आठवटै हुन्छ, थाहै छ। यो मिन टर्म हो, यो म्याक्स टर्म हो है। यो मिन टर्म अघि मैले पढाएको, यो म्याक्स टर्म पढाएको त्यही हो। यो भनेको टर्महरू हो हेर है। 0 0 र 0 के छ त हामीले X bar Y bar Z bar भनेर लेख्छ। यो एन्डिङ अफ लिटरल हो, सेम त्यही हो यो सबै। जिरोलाई चाहिँ बार राखेको, अरूलाई चाहिँ राखेको छैन। 1 1 1 भएकोलाई XYZ लेख्छ। र यसको डेजिग्नेसन हामीले कसरी डिनोट गर्छ त भन्दाखेरि, किनभने किन गर्छ न यो पछि हामीले एउटा प्रब्लम गर्छ एक्सप्रेस गर्ने, त्यतिखेर चाहिन्छ यो डेजिग्नेसन भनेर भनेको छ। जुन भनेको मिन टर्मलाई चाहिँ हामीले के हो त स्मल एमले रिप्रेजेन्ट गर्छ, डिनोट गर्छ है। के हो त भन्दा X bar Y bar Z bar आयो भने तिमीले के बुझ्नु पऱ्यो त, यो M0 हो भनेको यो 0 0 0 छ भने 0 0 छ भने X bar Y bar Z bar हुन्छ, त्यो भनेको के हो त M0। जस्तै अब यो 1 1 1 छ भने XYZ छ भनेको चाहिँ M7 हो। तिमीले यो आफैले बुझ्नु पऱ्यो। अब 1 यो भनेको 0 1 2 3 4 5 6 7 भने जस्तै M0 M1 M2 M3 M4 भनेर 7सम्म लेख्नु पऱ्यो। यो डेजिग्नेसन हो एउटा है। त्यसै गरेर म्याक्स टर्मको लागि अहिले मैले भनिसकेँ 0 0 0 हुँदाखेरि यहाँ के हुन्छ त अब अनप्राइम फर्ममा हुन्छ भनेको X plus Y plus Z हुन्छ। 1 1 1 छ भने यो प्राइम फर्ममा हुन्छ, भनेको 1 छ भने प्राइम फर्ममा हुन्छ म्याक्स टर्ममा, 0 छ भने अनप्राइम फर्ममा हुन्छ। त्यो हो। त्यो भइसकेपछि यसको जुन डेजिग्नेसन छ त्यो भनेको हामीले क्यापिटल लेटरले रिप्रेजेन्ट गर्छौँ। सेम त्यही हो, यसलाई 0ले गर्छौँ M0, यसलाई M7ले गर्छौँ, बाँकी त्यही हो सबै जुन अर्डरमा छ त्यही अर्डरमै हो। यो याद गर्ने हो। यो चाहिँ अब ख्याल गर्नु, यो भनेको यहीँबाट आउँछ। यो नम्बर जुन हाम्रो हुन्छ यो 0 यो 1 यो 2 यो थाहा छ तिमीलाई होइन, सेम त्यही नै हो यो डेजिग्नेसन भनेको पनि। मिन टर्मलाई स्मल लेटरले, म्याक्स टर्मलाई क्यापिटल लेटरले, यो चाहिँ तिमीले ख्याल गर्नुपर्छ। किनभने तिमीलाई क्वेसनमा दिँदाखेरि स्मल एम र क्यापिटल एम भनेर दिन्छ, त्यतिखेर स्मल एम छ भने मिन टर्म हो भनेर दिमागमा राख्ने, क्यापिटल लेटर छ भने म्याक्स टर्म हो भनेर बुझ्ने। ठिक छ। यो टेबल आएको त बुझ्यो, यो टेबल त बुझ्यो नि होइन, यो मिन टर्मको हो, यो म्याक्स टर्मको हो, यो डेजिग्नेसन हो है।
नाइ त्यसो ऊ म्याक्स टर्मको टेबल भन्नु न। म्याक्स टर्मको यो के X plus Y plus Z.
के बुझेन त्यो?
हजुर हजुर।
किन तिमी अघि थिएनौ र?
नाइ सर, अहिले हल्का ढिलो भएछ कि, लाइन थिएन कि त्यो।
सेम यही हो। यो जुन छ नि यो मिन टर्ममा जे छ नि ठ्याक्कै त्यही उल्टो त हो नि म्याक्स टर्म भनेको। Max term and min term are complement to each other भन्छ। मिन टर्म र म्याक्स टर्म के हो त?
Complement to each other. यो याद गर्ने सबभन्दा min term and max term are complement to each other. अब के छ त? ठ्याक्क उल्टो हो यो। जिरो छ यहाँ, हामीले जिरोलाई मिन टर्ममा के गरेको छ? एक्स बार लिएको छ भने म्याक्स टर्ममा हामीले एक्स मात्रै लिन्छौँ। तर यहाँ एन्ड छ, यहाँ प्लस लिने हो, यति हो, सक्यो। जिरोलाई तिमीले के हो त? अनप्राइम फर्ममा लिने हो। यसमा चाहिँ वानलाई चाहिँ तिमीले के हो त? प्राइम फर्ममा लिने हो, यति हो। यहाँ चाहिँ यो एन्डिङ अफ लिटरल हो, यो भनेको सम अफ लिटरल हो। यहाँनिर प्लस गर्ने हो। म्याक्स टर्ममा तिम्रो प्लस हुन्छ लिटरल बिचमा, यसमा चाहिँ एन्ड हुन्छ होइन। यहाँ जिरोलाई हामीले प्राइम फर्ममा लिन्छौँ भने यहाँनिर हामीले चाहिँ के गर्छौँ? अनप्राइम फर्ममा लिन्छौँ। यति नै हो। बुझ्यो कि बुझेन?
अँ, बुझेँ सर, बुझेँ।
ल, मिन टर्म र max term complement to each other हुन्छ भनेर भने चाहिँ यहाँनिर अब कसरी हो त त्यो भन्दाखेरि यहाँ एउटा एक्जाम्पल देखाइदिन्छ, मानिलिउँ ल। भनेपछि यो स्मल एम not र यो क्यापिटल एम not बराबर छ कि नै त? हेरौँ न त। कम्प्लिमेन्ट यसको कम्प्लिमेन्ट अथवा जुन भयो नि भयो भनेको मतलब यो इक्वल टु यो हुनु पऱ्यो अरे कि यस्तो capital M, they are complement to each other भनेको। अथवा चाहिँ यस्तो हुनु पऱ्यो, एम जिरो छ भने त्यो एम जिरो भनेको के हो त? यो क्यापिटल एम जिरोको कम्प्लिमेन्ट, यो दुइटा बराबर हुन्छ अरे क्या भन्न खोजेको, बुझ्यौ? कसरी हुन्छ त? यहाँ हेर नि त। अब जस्तै यो मिन टर्म हो, यो मिन टर्मको एम जिरो हो यो भनेको होइन, यो भनेको म्याक्स टर्मको एम जिरो हो। Min term and max term are complement, यसको कम्प्लिमेन्ट छ भने त्यो म्याक्स टर्म हुन्छ अरे। जस्तै मैले एम जिरो लियो भने मानिलिउँ न, यस्तो गरौँ न ल, मैले एम नटको कम्प्लिमेन्ट लिएँ ल। एम not भनेको के हो हामीलाई थाहै छ। एम नटको मैले कम्प्लिमेन्ट लिएँ सपोज, त्यो बराबर यो हुन्छ कि नै निकाल हेरौँ न त। भनेको के हो? X bar Y bar Z bar हो। यसको मैले कम्प्लिमेन्ट निकालेँ भने के हुन्छ? डिमोर्गन थ्योरम लगायो भने X plus Y plus Z हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ कि नै? X plus Y plus Z भनेको यही होइन र आखिरीमा एम not capital भनेको के रहेछ त? यसको कम्प्लिमेन्ट भनेको यो म्याक्स टर्म, मिन टर्मको कम्प्लिमेन्ट भनेको के रहेछ त? बराबर म्याक्स टर्मको रहेछ, म्याक्स टर्म रहेछ। त्यही भन्नु खोजेको यो मिन टर्म र म्याक्स टर्म के हो त? They are complement each other. अरू तिमीले गऱ्यो भने नि सेम त्यही हो है। बुझ्यो यो कुरा कि बुझेन? ल यहाँ हेर के भनेछ भन्दाखेरि यो भनेको तिम्रो अब यो डेजिग्नेसनहरू हो होइन, एउटा table. Each min term is the complement of corresponding min term and vice versa. Each max term is complement of के हो त? करस्पोन्डिङ मिन टर्म भनेको यो मिन टर्म र max term they are complement each other भनेको। जस्तै एम जिरो छ भने एम जिरोको कम्प्लिमेन्ट हुन्छ, एम फोर छ भने स्मल एम फोरको कम्प्लिमेन्ट हुन्छ, बार यसरी हुन्छ भनेको they are equal छ हुन्छ भनेको। बुझ्यो कि नै? यो पार्ट बुझ्यो कि नै हो यो टेबल? यसमा कसैलाई डाउट छ?
कम्प्लिमेन्टमा एकचोटि फेरि रिपिट हानिदिनु न।
कसले हो यो भनेको?
मैले हो कि एकचोटि।
मनिषले हो?
मतलब जस्तै एम स्मल मिन टर्मको एम थ्री ऊ छ भने उता त्यसको म्याक्स टर्मको कम्प्लिमेन्टमा हुन्छ भनेको हुन्छ।
ए, जसरी पनि हुन्छ कि दुईतिर यो दुईटा एकअर्कामा तिहार उस हो कि कम्प्लिमेन्ट छ भनेको। तिमीले जुन लियो भने जस्तै मैले यहाँ एम not बार मैले के लिएँ? एम नटको जिरो लिएँ, एम जिरो लिएँ, यो बराबर के हो त? यसको कम्प्लिमेन्ट भनेको एम थ्री एम not हुन्छ अरे। मैले यो लिएँ, तिमीले यताबाट लियो भने त भयो नि। एम सेभेन क्यापिटल एम सेभेनको कम्प्लिमेन्ट भनेको स्मल एम सेभेन हुन्छ भनेको। तिमीले जसरी यता उल्टोपाल्टो जसरी गर्यो भयो, तर एउटाको कम्प्लिमेन्ट लिँदाखेरि चाहिँ अर्को आउनु पऱ्यो भनेको। जुन त्यो करस्पोन्डिङ मिन टर्महरू छ तिनीहरू कम्प्लिमेन्ट टु इच अदर हुन्छ भनेको के है। तिमीले जुन लिएर गरे पनि हुन्छ, त्यो आउँछ, त्यो आउँछ नै, 100% आउँछ है। ल यतिसम्म तिमीलाई कसैलाई प्रब्लम छ जस्तो चाहिँ मलाई लाग्दैन। मिन टर्म र म्याक्स टर्म बुझ्यौ? बुझ्यौ नि होइन?
हजुर।
ल अब अर्को
सर सुन्नु त।
हजुर।
सुभाषलाई सन्चो छैन अरे, ज्वरो आउने यताउता भइरहेछ अरे।
अँ, हिजोदेखि उसलाई सन्चो थिएन।
अनि त्यही भएर क्लास जोइन गर्न सकेका छैनन्, यसो एब्सेन्ट नगराइदिनु होला अरे, लिभ गराइदिनु होला।
सुभाष भनेको कुन चाहिँ हो अरे? सुभाष?
सुभाष गौतम के हिजोदेखि बेलुकादेखि ज्वरो आयो बिचरालाई।
हिजोदेखि ज्वरो आइरहेछ बिहानैदेखि।
ए ल ल
एटेन्ड गर्न सक्दैन भनिरहेको थिएँ।
ल यता हेर, ल ठिकै छ, अब सन्चो नभएपछि त होइन। ल अब हेर है, अब अर्को छ हामीसँग क्यानोनिकल फर्म र स्ट्यान्डर्ड फर्ममा जानुभन्दा पहिला त्यो यो कुराहरू बुझिराख्नुपर्छ। पहिला मिन टर्म र म्याक्स टर्म बुझ्ने, त्यसपछि अर्को छ त्यो पनि बुझ्नुपर्छ पहिला। कुराहरू एकदमै ध्यान दिने है, यो एकदम इम्पोर्टेन्ट चिजहरू यो। ल मैले दुईवटा लेखेको छु, यो दुईवटा चिज है ख्याल गर्ने है। के छ त? सम अफ प्रोडक्ट भन्छ, अर्को चाहिँ प्रोडक्ट अफ सम भन्छ। सम अफ प्रोडक्टलाई हामीले के पनि भन्छ त? सम अफ मिन टर्म्स पनि भन्छ। मिन टर्म्स भनेको भर्खरै पढ्यो, अर्को भनेको प्रोडक्ट अफ म्याक्स टर्म्स र एसओपी भन्छ। हामीले नर्मल्ली एसओपी भन्छ, ध्यान दिने है यो कुरा। एसओपी एसओपी भन्छ किनभने यो भनेको सम अफ प्रोडक्ट हो अथवा चाहिँ सम अफ मिन टर्म हो। पिओएस भनेको के हो त? प्रोडक्ट अफ सम हो अथवा प्रोडक्ट अफ म्याक्स टर्म्स भन्छ। अब यहाँनिर यो टर्म, यो यही टर्मले नै बुझिन्छ, यो सम अफ मिन टर्म्स भनेको छ है। तिमीलाई भन्छ कि यो तिमीले एउटा एक्सप्रेसन जुन दिन्छ नि त्यो एक्सप्रेसन दियो भने तिमीले छुट्याउनु पर्छ, त्यो एसओपीमा छ कि पिओएसमा छ, एसओपीमा छ कि पिओएसमा छ। त्यो भनेको त्यो सम अफ मिन टर्म हो कि प्रोडक्ट अफ म्याक्स टर्म हो, तिमीले छुट्याउनु पर्छ। जस्तै मलाई यसरी दियो तिमीले, ल फङ्सन एफ भनेर इक्वल टु जस्तै एक्स बार वाइ जेड, जति मैले धेरै जस्तो तिमीलाई यस्तै क्वेसन दिएको थिएँ सिम्प्लिफाई गर्न के के गर्नलाई। सपोज मैले यस्तो क्वेसन दिएँ ल एक्स वाइ जेड, ल यस्तो दिएको थिएँ क्वेसन। अब यो भनेको के हो? कतिवटा मिन टर्म छ? यो मिन टर्म छ नि होइन र? यो भनेको मिन टर्म हो नि, हो कि नै? यो मिन टर्म हो नि होइन? कतिवटा मिन टर्म छ यहाँ? तिनवटा मिन टर्म छ।
Why min term?
के रे?
तिनवटा।
तिनवटा मिन टर्म छ। त्यो तिनवटा मिन टर्मलाई के गरेछ यहाँनिर? जोडेछ नि होइन? हो, सम हो यो भनेको। यो भनेको के हो त भन्दाखेरि यो जुन मिन टर्महरू बिचको सम हो यो। यसलाई सम, यो चाहिँ के हो त? सम अफ मिन टर्म्स हो क्या। यही हो, यही भनेको। यो जुन यस्तो खालको एक्सप्रेसन दियो भने तिमीले के बुझ्नु पर्यो त? यो जुन हाम्रो एक्सप्रेसन छ त्यो केमा छ त, कुन फर्ममा छ त? झन् सम अफ प्रोडक्ट भन्छ, अथवा सम अफ प्रोडक्ट भनेको प्रोडक्ट अफ लिटरल्स, अथवा सम अफ मिन टर्म्स भन्छ, यसलाई एउटालाई मिन टर्म्स भन्छ। सम अफ मिन टर्म्सको फर्ममा छ भनेर भन्ने यस्तो टाइपको के अरे एक्सप्रेसनलाई के भन्छ त? फङ्सनलाई हामीले एसओपी भन्छ। एसओपी यो सर्ट फर्ममा भनेको मैले एसओपी, तिमीले सम अफ मिन टर्म अथवा सम अफ प्रोडक्ट जुन भने नि हुन्छ नाम, यो फर्ममा छ भनेर बुझ्नु पर्यो। मिन टर्मको सम हो कि, यति सक्यो कुरै है। अब यो भनेको के हो त? Product of max terms. Max terms भनेको तिमीलाई थाहै छ गरेर यस्तो एक्स प्लस why यस्तो टाइपको, यसको के हो त? यो प्रोडक्ट हो, एन्डिङ why plus Z यस्तो छ भने होइन, यसको एन्डिङ हो। यस्तो टाइपको तिमीलाई के हो त एक्सप्रेसन आयो भने के बुझ्नु पऱ्यो त? यो प्रोडक्ट अफ म्याक्स टर्ममा छ अथवा यो चाहिँ प्रोडक्ट अफ सम पिओएस फर्ममा छ भनेर बुझ्नु पऱ्यो। यस्तो टाइपको यो भनेको मिन टर्म हो, यो भनेको म्याक्स टर्म हो। यसमा प्लस छ भने यो एसओपीमा छ, यसमा एन्ड छ भने यो पिओएस फर्ममा छ। यति कुरा बुझ्ने। अब तिमीले क्वेसन हेरेर यो एसओपीमा छ कि पिओएसमा छ भनेर छुट्याउन सकिन्छ? अब सकिन्छ नि होइन र? यो त स्ट्रेट फरवर्ड सकिन्छ नि होइन र?
हजुर
हो, सकिन्छ, त्यस्तो प्रब्लम हुन्छ जस्तो लाग्दैन। ल एउटा त यो भयो एसओपी र पिओएस है। अब हामी मेन उसमा जाऊँ है त। के छ त भन्दाखेरि चाहिँ मैले यसलाई नै उस गरेँ, एकछिन ब्याक गरिदिएँ यसलाई। ल एकछिन यसलाई म यतिकै राखेँ यसलाई। अब सपोज मानिलिउँ यहाँनिर यस्तो छ ल। अब के हो त? बल्ल हामी यहाँ जान्छौँ। अब क्यानोनिकल र स्ट्यान्डर्ड फर्म भनेको के हो त? स्ट्यान्डर्ड फर्म सुन है, यहाँनिर स्ट्यान्डर्ड फर्म र क्यानोनिकल फर्म है। स्ट्यान्डर्ड एउटा क्यानोनिकल दुईवटा छ। मेन भनेको तिमीले क्यानोनिकल फर्मको बारेमा सोध्छ धेरै जसो। क्यानोनिकल फर्म भनेको कस्तो भन्दाखेरि यहाँ हेर त, जस्तै यहाँ मैले एउटा एक्सप्रेसन लेखेको छु नि होइन, देखेको छु यहाँनिर।
हजुर।
एक्सप्रेसन लेखेको छु। क्यानोनिकल फर्म दुइटैको लागि हुन्छ है, दुइटै केसको लागि हुन्छ, एसओपी पनि लागि, एसओपीको लागि पनि हुन्छ, पिओएसको लागि पनि हुन्छ है। एसओपी र पिओएस दुइटैको लागि हुन्छ है क्यानोनिकल फर्म, र स्ट्यान्डर्ड फर्म पनि दुइटैको लागि हुन्छ। के हो त भन्दाखेरि जस्तै यहाँनिर एउटा एक्सप्रेसन मैले लेखेको छु क्या, कतिवटा भेरिएबल छ क्यानोनिकल फर्मको लागि, सुन है ध्यान दिएर, क्यानोनिकल फर्ममा के हुनुपर्छ भन्ने कुरा मैले बताउन लाग्यो अहिले। यहाँ मसँग कतिवटा भेरिएबल छ, यो फङ्सनमा युज भएको भेरिएबल कतिवटा छ ल भन त अहिले, कतिवटा छ?
तिनवटा।
तिनवटा। भन न तिमीहरू के हो र अलिक कन्फिडेन्सका साथ। ल तिनवटा छ।
यो तिनटै छ।
अब यहाँ हेर है, यसले के भन्छ त भन्दाखेरि क्यानोनिकल फर्म भन्न खोजेको के हो, क्यानोनिकल फर्ममा के हुन्छ भन्दाखेरि चाहिँ जस्तै मसँग यहाँ तिनवटा भेरिएबल छ यो, अनि यहाँनिर मसँग कतिवटा मिनटर्म छ, तिनवटा। यो एसओपीको केसमा है तिनवटा मिनटर्म छ, पिओएस भयो भने म्याक्स टर्म हुन्छ, तिनवटा मिनटर्म छ। र यो मिनटर्म जुन छ नि मिनटर्म, यो मिनटर्ममा तिम्रो जुन यो तिनटै भेरिएबल छ नि त्यो आएको हुनुपर्छ क्या यहाँनिर। जस्तै यहाँनिर यो मेरो भेरिएबल के के छ यहाँ, एक्सवाइजेड छ, यो मिनटर्ममा एक्सवाइजेड आएको छ नि, यो कम्प्लिमेन्टेड फर्ममा आउनु आएको छ, हुन त लिटरल छ, केही फरक परेन, तर तिनटै आउनु पऱ्यो यहाँ, एक्सवाइजेड यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। यो तिनटै फर्ममा, यो तिनटै मिनटर्ममा चाहिँ तिम्रो यो भेरिएबल तिनटै युज छ भने त्यस्तो टाइपको उसलाई के भन्छ त, एक्सप्रेसन जुन छ नि त्यो चाहिँ हामीले के भन्छ, क्यानोनिकल फर्ममा छ भनेर भन्छ, तिनटै आएको छ भने। यदि नभएको खण्डमा यदि यहाँ यो थिएन भने, यहाँ कतिवटा छ, दुईवटा मात्रै छ नि होइन?
हो।
हो, यहाँ तिनवटा छ, यहाँ तिनवटा छ, ठिक छ। यहाँ तर के छ त, दुईवटा मात्रै छ, एक्सवाई मात्रै छ, तर मेरो भेरिएबल के थियो त, तिनवटा थियो। भनेपछि यो जुन मिनटर्ममा छ नि यहाँ पनि मलाई के हो त, तिनटै हुनुपर्छ भेरिएबल, जुन लिटरल छ एक्सवाई जेड नै, जेड पनि हुनैपर्छ। यदि छैन भने यो क्यानोनिकल फर्ममा छैन भनेर बुझ्ने हो, यो क्यानोनिकल फर्ममा छैन भनेर बुझ्ने हो। बुझ्यो भन्नु खोजेको? भनेपछि क्यानोनिकल फर्ममा के हुन्छ त भन्दाखेरि जतिवटा तिम्रो भेरिएबल छ त्यो के हो त भन्दाखेरि हरेक मिनटर्ममा, इच इन्डिभिजुअल मिनटर्ममा चाहिँ त्यो इन्क्लुड भएको हुनैपर्छ। भन्न खोजेको बुझ्यौ कि बुझेन?
Yes, sir.
भनेपछि ल यो एसओपीको केस भयो, यो त यो पिओएस छ यहाँनिर, यो क्यानोनिकल फर्ममा छ कि नै त? त्यसो भने
छ सर।
क्यानोनिकल फर्ममा छ त्यो हो र?
छ त।
हजुर।
छ सर।
यो क्यानोनिकल फर्ममा छ यो।
हो त सर, दुईटा दुईटा छ त।
एक्सवाई दुईटा भेरिएबल छन् कि अनि
कतिवटा भेरिएबल छ यहाँ?
दुईटा।
ए बाबा,
तिनटा एक्सवाई जेड
ए तिनटा।
छ सर।
के हो?
कतिवटा भेरिएबल छ? तिनवटा भेरिएबल छ होइन?
एक्सवाई जेड छ नि, त्यो फर्ममा छैन।
हो।
तिनवटा भेरिएबल छ एक्स वाइ जेड। अब यहाँ तिनवटा भेरिएबल छ यो हरेक यो म्याक्स टर्ममा,
नाइन।
यहाँ तिनवटा छ छैन नि, भनेपछि क्यानोनिकल फर्ममा छैन यो। यो यस्तो भएको भए बल्ल क्यानोनिकल फर्ममा हुन्थ्यो यो, केही भएको अगाडि एक्स प्लस होइन र? यस्तो भएको भए के हो त, तिनटै जुन यो भेरिएबल छ तिनटै भेरिएबल यहाँ हरेक म्याक्स टर्ममा भएको भए के हुन्थ्यो त, यो क्यानोनिकल फर्ममा हुन्थ्यो। यो पछि हुन्छ, यो कसरी लाने क्यानोनिकल फर्ममा भनेर चाहिँ हामीले यो क्वेसन पनि गर्छौँ अब है। त्यसको लागि जुन मिसिङ टर्म छ त्यो मिसिङ टर्मलाई हामीले गर्नुपर्छ, राखेर गर्नुपर्छ। त्यो कसरी गर्छ मैले पछि बताइदिन्छु। पहिला यति कुरा बुझ कि क्यानोनिकल फर्म र स्ट्यान्डर्ड फर्म भनेको के हो भनेर बुझ पहिला। क्यानोनिकल फर्म, ल सपोज मैले एउटा लेखेँ यहाँनिर, सरी यिनीहरूले बुझेनन् अझै। ल हेर त, यो क्यानोनिकल फर्ममा छ कि नै? यो एक्सप्रेसन कुन फर्ममा छ ल भन त, ल भन त, एसओपीमा छ कि पिओएसमा छ यो?
पिओ यो एसओपीमा छ।
एसओपीमा छ।
एसओपीमा छ। सम अफ मिन टर्म हो यो, अथवा सम अफ प्रोडक्ट हो यो, sum of product,
Sum of product.
छ सर, त्यो अब तिनवटा भेरिएबल एक्सवाइजेड।
sum of प्रोडक्टमा छ। भनेपछि यो हाम्रो क्यानोनिकल फर्ममा छ कि नै? यो जुन एक्सप्रेसन तिम्रो फङ्सन दिएको छ
छ।
छ सर।
छ छ।
छ होइन? तिनवटा भेरिएबल छ, हरेक जुन मिन टर्म छ त्यो मिन टर्ममा के छ त तिम्रो तिनटै हाम्रो भेरिएबलहरू युज भएको छ भनेपछि यो के भयो त हाम्रो क्यानोनिकल फर्ममा छ भनेर बुझ्ने हो है।
अँ।
जस्तै पिओएसको केसमा पनि त्यस्तै नै हो, सेम अघि मैले गराइदिएँ जस्तै नै हो। भयो भने क्यानोनिकल फर्ममा छ भनेर बुझ्ने हो। यदि छैन, मैले अघि क्यानोनिकल फर्ममा छैन भनेर भने होइन, जस्तै नर्मली यसरी दियो तिमीलाई XY plus Y bar Z, अहिलेको जस्तै क्वेसन थियो नि, यो दियो भने जस्तै हाम्रो यहाँ तिनवटा भेरिएबल छ, यो तिनटै यो हरेक मिनटमा युज भएको छैन, यो क्यानोनिकल फर्ममा छैन। तर के हो त भन्दाखेरि यो यस्तो यस्तो यसरी दियो भने यो स्ट्यान्डर्ड फर्ममा छ भन्छौँ कि हामीले है। मैले अघि क्यानोनिकल फर्ममा छैन भनेर लेखेको थिएँ, तर चाहिँ के हो त भन्दाखेरि यो यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड फर्म भन्छ, नर्मल फर्म है। जहाँ चाहिँ के हो त भन्दाखेरि तिनटै भेरिएबल हरेक मिनटमा हुनुपर्छ भन्ने जरुरी छैन है। त्यो भयो भने त्यसलाई यस्तोलाई क्यानोनिकल फर्ममा छ भनेर भन्छौँ। यो चाहिँ के हो त नर्मल तिमीलाई एउटा क्वेसन केही दियो भने त्यो स्ट्यान्डर्ड फर्ममा दिन्छ तिमीलाई है। अब के हो त यसलाई अब यो जुन स्ट्यान्डर्ड फर्ममा छ यो फङ्सन, यो जुन एक्सप्रेसन छ यो, यसलाई क्यानोनिकल फर्ममा लैजाऊ भनेर सोध्छ पनि है। त्यो क्यानोनिकल फर्ममा कसरी लाने त भन्दाखेरि चाहिँ क्यानोनिकल फर्ममा लानको लागि त हाम्रो त के हो त यहाँनिर के हो त दुइटैमा के हो त यो दुइटै मिनटमा के हो त तिनवटा तिनवटा भेरिएबल हुनुपर्छ होइन, हो नि होइन? हो। त्यतिखेर तिमीले के गर्नुपर्छ त यहाँ के मिसिङ छ, जेड मिसिङ छ, यहाँ के मिसिङ छ, एक्स मिसिङ छ, त्यसलाई राख्नुपर्छ क्या, त्यो राखेर बल्ल गर्ने। जस्तै मैले एउटा इक्जाम्पल देखाइदिन्छु यहाँनिर। जस्तै यहाँनिर के छ त, के मिसिङ छ यहाँनिर एक्स वाइको ठाउँमा जेड मिसिङ छ नि होइन। अनि जेड मिसिङ छ भने हामीले यसरी राख्न मिल्छ। एसओपीको केसमा चाहिँ मैले जेड प्लस जेड बार राख्ने, यो एउटै हो, यो भनेको यो र यो एउटै हो। जुन मिसिङ टर्म छ हामीले त्यसलाई राख्ने हो कि। एक्सवाई र एक्सवाई, यसको एक्सवाईको ठाउँमा के मिसिङ छ त भन्दा जेड मिसिङ छ, जेडलाई मैले यहाँ राख्दै यसरी जेड प्लस जेड बार भनेको 1 हो, हो कि नै?
हो
Yes, sir.
हो नि होइन। जेड प्लस जेड बार भनेको त 1 हो नि त। 1 भनेको के हो त X into Y into 1 भनेको के हो त एक्सवाई नै हो नि, यही त हो नि होइन। प्लस यहाँ के मिसिङ छ, एक्स मिसिङ छ भने चाहिँ वाइ बार जेडको ठाउँमा मैले के गरेँ त एक्स प्लस,
एक्स मिसिङ छ। X plus X bar.
X bar.
यो अलि डिटेलमा अलिक पछि जान्छ, त्यहाँदेखि मैले हल्का बुझाउनको लागि कसरी हुन्छ भनेर यो मैले क्यानोनिकल फर्ममा लैजान लागेको हो कि। हामीले मिसिङ टर्मलाई एसओपीको केसमा चाहिँ के हो त यस्तो यसरी हामीले के गर्छ मिसिङ टर्मलाई लेख्छौँ एक्स प्लस एक्स बारको फर्ममा, किनभने त्यो भनेको 1 हो, त्यसको मल्टिप्लाई गर्दाखेरि यो मिन टर्म भनेको त्यही नै जे छ त्यही नै आउँछ है। अब यहाँनिर मैले जेड डट जेड बार लेखेको भए हुन्थ्यो त, यहाँनिर यसरी लेखेको भए हुन्थ्यो त, यहाँनिर हुन्थेन। किन त, किनभने जेड डट जेड बार भनेको त 0 हो नि त होइन र, हो कि नै?
हो सर।
हो।
0 इन्टु एक्स why भनेको त 0 हो, त्यही भएर यो हुन्थेन, त्यही भएर मैले यस्तो नराखेको, त्यही भएर यो प्लसको फर्ममा राखेको। जेड प्लस जेड बार भनेको 1 हो, त्यो भनेको मल्टिप्लाई गर्दाखेरि पनि त्यही आउँछ है। अब यसलाई तिमीले ओपन गर नि त, अब तिम्रो आइसक्यो त, के के आयो भने यो ओपन गर्दाखेरि एक्स वाइ जेड आयो, अनि यो गर्दाखेरि के आयो त एक्स वाइ जेड बार आयो, अनि यहाँ गर्दाखेरि के आयो X bar Y bar Z, X bar Y bar Z plus X Y bar Z, X Y bar Z, यता एक्स यता ल भनेपछि हेर न यहाँ कतिवटा मिन टर्म आयो, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा मिन टर्म आयो, सबैमा के छ त तिनवटा तिनवटा छ कि नै भन त, छ नि होइन?
छ।
हो।
छ।
छ।
भनेपछि यो अब हाम्रो क्यानोनिकल फर्ममा गयो, यो क्यानोनिकल फर्ममा गयो, यो क्यानोनिकल फर्ममा। यसरी तिमीलाई कहिलेकाहीँ स्ट्यान्डर्ड फर्ममा भएको एउटा एक्सप्रेसनलाई क्यानोनिकल फर्ममा लैजाऊ भन्छ क्या, बुझ्यौ नि? यसरी सोध्न सक्छ।
अँ सर।
त्यतिखेर चाहिँ जुन मिसिङ भेरिएबल छ हामीले त्यसलाई राख्ने हो है, ठिक छ। ल मेन त यो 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 यही कुरा अहिले म गराइदिन्छु। ल भन के
एसओपी 2 थियो भने सर, त्यही भएर 2 to the power 2 4 भयो। अनि त्यसको उतापट्टिको चारवटा थियो।
के अरे के भनेको तिमीले, मैले बुझेन।
यसको दुईवटा थियो नि त धेरै, के अरे एसओपी प्लस वाइजेड भन्ने दुईवटा, के अरे दुईवटा थियो नि सर होइन?
तिम्रो आवाज क्लियरै आएन त, मैले किन क्लियर नसुनेको हो कि अरूले पनि हो कि के हो?
भेरिएबल
अँ, खास हल्का बुझ्छ छैन।
आवाज बुझे आएन कि तिम्रो?
उसको क्लियर आएको।
ल भन त।
सर
अँ
के अरे उसके भेरिएबल तिनवटा थियो होइन सर, उसको
अँ
भेरिएबल तिनवटा थियो, अनि त्यसपछि दुईवटा एसओपी थियो होइन?
मिनटम दुईवटा थियो। अँ
मिनिमम दुईवटा थियो। मिनिमम दुईवटा भएपछि 2 to the power 4 गर्नु पर्यो है सर हामीले।
त्यो भनेको त्यो छुट्टै केस हो क्या। यहाँनिर तिमीले त जतिवटा मिन टर्म छ, कतिवटा मिसिङ भेरिएबल छ त्यसको आधारमा गर्ने हो। जस्तै यहाँनिर एफ एक्स मात्रै छ सपोज,
अहिले सरले क्यानोनिकल फर्म स्ट्यान्डर्ड,
थियो त सर।
ल सपोज यो यस्तो छ अरे, सपोज यस्तो छ, तिमीले के गर्छौ अब? यसलाई क्यानोनिकल फर्ममा लैजाऊ भने तिमीले के गर्छौ? कतिवटा भेरिएबल छ हामीसँग? तिनवटा छ, छ कि नै?
सर।
अब के गर्छौ त? यहाँ के के मिसिङ छ? अब यहाँनिर वाइ र जेड मिसिङ छ, दुईवटा चिज मिसिङ छ। अब तिमीले दुइटैलाई गर्नुपर्छ पालो पालो, बुझ्यौ नि?
हजुर सर।
यहाँ एक्स मिसिङ छ भनेपछि तिमीले यसलाई त एकचोटि गरे भयो। यहाँनिर तिमीले के गर्नुपर्छ? सबभन्दा पहिला यहाँ त एक्स why र जेड मिसिङ छ, पहिला वाइलाई गर, why plus why बार। यसबाट तिमीले के निकाल्छौ? एक्स why र एक्स why बार निकाल्छौ। फेरि यहाँ के मिसिङ छ? जेड मिसिङ छ भनेपछि एक्स वाइलाई फेरि Z plus Z bar plus X Y bar Z bar, Z plus Z bar, यसरी गर्ने हो। गर्दै जाँदा चाहिँ तिनवटा तिनवटा आउँछ है। यो अहिले पछि म गराइदिन्छु। भनेको मतलब जुन यस्तै मिन यो एक्सप्रेसन छ नि, एक्सप्रेसनमा तिमीले के हो त कतिवटा मिन टर्म हुन्छ भन्ने कुरा त तिमीले कतिवटा मिसिङ भेरिएबल छ त्यसको आधारमा हुने हो।
सर सर
त्यो 2 to the power
अघि दुईटा min sir, दुईटा मिन टर्म छैन, अनि एन्सर फेरि चारवटा उसमा आएको थियो त मिन टर्ममा।
त्यो त एउटा एउटा मिसिङ भेरिएबल थियो नि त त्यहाँ राजा।
ए जति आउन पनि पाएपछि क्यानोनिकल फर्ममा लिएर।
त्यो त जति आउन पनि पायो, तिम्रो मिसिङ टर्म, तिम्रो मिसिङ भेरिएबल कतिवटा छ त्यसको आधारमा डिपेन्ड हुने तिम्रो एन्सर त। त्यो 2 to the power एनमा त्यस्तोमा होइन।
हस् सर।
त्यो 2 to the power an भनेको त तिम्रो जुन नम्बर अफ भेरिएबल छ त्यसको मिन टर्म निकालेको मात्रै, यतिवटा हुन्छ भनेर। त्यो यतापट्टि हो एक्सप्रेसनमा जुन हामीले सल्भ गर्दाखेरिको केसमा होइन त्यो भनेको है।
क्यानोनिकल फर्म भनेको त्यही मिसिङ पार्ट ऊ फाइन्ड गर्ने होइन मेन भनेको त्यस।
क्यानोनिकल फर्म भनेको तिम्रो जतिवटा भेरिएबल छ हरेक मिसिङ टर्ममा त्यो सबै भेरिएबल हुनुपर्छ भनेको,
ल
नत्र भने त्यो स्ट्यान्डर्ड फर्ममा छ भनेर बुझ्नु पऱ्यो तिमीले, बुझ्यौ?
हस्।
तिम्रो कन्फ्युज भयो र आजको टपिकमा?
नाइ सर, अहिलेसम्म ठिकै छ।
तिम्रो कन्फ्युज भयो। तिमीले ख्याल गर्ने कुरा गर्नुपर्ने कुरा आजको टपिकबाट, किनभने यो टपिक तिमीले यो जुन एसओपी र पिओएस पढेछौ यो अब तिम्रो केम्याप यताउता सबमा युज हुन्छ है। आज बुझ्नुपर्ने कुरा भनेको मिन टर्म हो एउटा, अर्को म्याक्स टर्म हो। लिटरल भन्ने त तिमीलाई थाहा छ। त्यसपछि एसओपी, एसओपी भनेको सम अफ प्रोडक्ट। ध्यान दिने, मैले एसओपी भन्छु, नर्मली मैले एसओपी भन्छु, यो भनेको सम अफ मिन टर्म अथवा सम अफ प्रोडक्ट हो है। ख्याल गर्ने है, यो सम अफ के हो त मिन टर्म, मैले नर्मली भन्दाखेरि मिन टर्मै भन्छु होइन, सम अफ प्रोडक्ट हो यो। अर्को भनेको हाम्रो पिओएस, के हो त प्रोडक्ट अफ म्याक्स टर्म, यो भनेको ख्याल गर्नुपर्ने कुरा प्रोडक्ट अफ म्याक्स टर्म है। अनि अर्को त्यसपछि के छ त भन्दाखेरि स्ट्यान्डर्ड र क्यानोनिकल फर्म। कहिलेकाहीँ तिमीलाई differentiate between standard and canonical form भन्न सक्छ, के हो त भन्दा तिमीले एउटा एक्जाम्पल लिएर देखाइदिने हो। क्यानोनिकल यो आज हामीले पढेको यति नै जस्तो लाग्छ मलाई, किनभने तिमीलाई यही दुईवटा फर्ममा दिन्छ, मिन टर्म र म्याक्स टर्म, एसओपी र पिओएसको फर्ममा दिन्छ क्वेसन धेरै जसो सबै होइन। त्यसमा तिमीले गर्दाखेरि चाहिँ के हो त सबभन्दा पहिला त त्यो कुन फर्ममा छ भन्ने कुरा चाहिँ छुट्याउनु पर्यो। कहिलेकाहीँ तिमीलाई यस्तो फर्ममा पनि दिन्छ, एउटा एक्जाम्पल चाहिँ छ होला जस्तै मलाई लाग्छ। ल एउटा एक्जाम्पल छ यहाँनिर, ल रहेछ ल 12। यो जुन छ नि यो एक्सप्रेसन कुन फर्ममा छ ल भन त, यो कुन फर्ममा छ ल भन त?
एसओपीमा छ।
एसओपीमा छ यो,
मिन टर्म,
एसओपी।
मिन टर्ममा छ सर,
मिन टर्ममा छ यो, मिन टर्ममा छ होइन, यो हो, यो मिन टर्ममा छ होइन,
त्यो फेरि म्याक्स टर्ममा छ।
यो फेरि म्याक्स टर्ममा छ नि होइन।
हजुर
भनेपछि के छ त यो
म्याक्स टर्म।
मिन टर्म हो कि म्याक्स टर्म हामीलाई थाहा छैन नि यो। भनेको यस्तो फर्ममा आयो भने यसलाई नन स्ट्यान्डर्ड फर्म भन्छ।
ए
ध्यान दिएर हेर्ने है, यो मिन टर्म र म्याक्स टर्म ठ्याक्कै छुट्टिहाल्छ, मिन टर्म र म्याक्स टर्म। तिमीलाई यस्तो अलिकति कन्फ्युज भयो जस्तो लाग्यो भने यहाँ त किनभने यो त यो भनेको त फेरि मिन टर्म हो होइन, एसओपी हो।
हजुर।
एसओपी मिन टर्म भन्नाले यो मिन टर्म चाहिँ एसओपी भयो, यो एसओपी भयो। तर के हो यिनीहरूको फेरि इन्टु छ नि त, त्यो एसओपीमा त इन्टु त आउँदै आउँदैन नि होइन र। हो यो भनेको के हो त यस्तो टाइपको आयो भने यो नन स्ट्यान्डर्ड फर्ममा छ भनेर बुझ्नु पऱ्यो। यदि तिमीलाई कुनै पनि क्वेसन नन स्ट्यान्डर्ड फर्ममा आएको छ भने हामीले त्यसलाई डिस्ट्रिब्युटिभ ल लाएर के गर्ने त? एसओपी फर्ममा लाने, सम अफ मिन टर्मको फर्ममा लाने। भन्नाको मतलब कस्तो हो त भन्दाखेरि तिमीले के गर्ने त? ब्राकेट ओपन गरिदियो, डिस्ट्रिब्युटिभ लगाइदियो, यसले यसलाई मल्टिप्लाई गरेर त के हुन्छ? एबी एबी के आउँछ? ए बार बी बार हो। यसले यसलाई गर्यो प्लस अब यसले यसलाई गर, एबी के हो त? सी बार बी बार होइन, प्लस अब यो के भयो त? A bar B bar, A bar B bar CD आयो plus CD C bar D bar. अब के के बाँकी भयो त यहाँनिर? यो भनेको जिरो हो होइन, ए इन्टु ए बार भनेको जिरो हो, यो पनि जिरो भयो। योबाट यहाँबाट जिरो आउँछ, यहाँबाट जिरो आउँछ भने हाम्रो एन्सर के भयो त? AB C bar D bar plus A bar B bar CD. यो भनेको केमा आयो त अहिले? एसओपीमा आयो नि त होइन, हो कि नै? हो कि नै?
हो सर।
हो। यस्तो नन स्ट्यान्डर्ड फर्ममा आयो भने के गर्ने त भन्दाखेरि डिस्ट्रिब्युटिभ ल लाएर तिमीले के गर्ने त? सम अफ मिन टर्मको फर्ममा लैजाने, सबभन्दा सजिलो। यो भनेको हाम्रो के हो त? एसओपी हो, सम अफ मिन टर्म होइन, यो मिन टर्म हो, यसको सम हो, यो यस्तो फर्ममा लैजाने है। ठिक छ, यसरी दियो भने बुझ्यो कि नै? बुझ्यो? ल आजलाई यति गरौँ त्यसो भने, टाइम सकिएछ। भोलि चाहिँ यसको अरू त्यो कन्भर्जनहरू त्यो पार्टहरू छ, म त्यतातिर जान्छु है।